पढाउनु पर्ने हुन्छ नानीहरूलाई म पढाउँदै थिएँ। र अब this is the last day of the month होइन, महिनाको लास्ट डे भएकोले गर्दाखेरि धेरैले फोन गर्नुहुन्छ अनि त्यसमा पनि अलिकति ह्याङओभर थिएँ, सरी। भन्ने कुराहरू त अब सेयर गर्ने कुराहरू सबैले आफ्नो ठाउँबाट आफूले जानेको कुरा, सिकेको कुराहरू सेयर गर्नु भएको छ। विशेष त अब हजुरले यहाँ सबैको लागि भनेर यति धेरै समयसम्म पनि सबैको लागि टाइम दिनुभएको छ, सकेसम्म सबैलाई एउटा बोल्ने मौका दिइरहनु भएको छ। प्रायः जसोले अब आफ्नो स्ट्याटसहरू नलेखेकोले गर्दाखेरि कतिलाई चिन्नु सकिँदैन। सो स्ट्याटस अब कुन ठाउँमा हुनुहुन्छ त्यो लेख्नु परेन, तर स्ट्याटस लेख्नुभयो भने अलिकति चिन्ने मौका पाइन्छ। यहाँ जति पनि अहिले बोल्नुभयो सबै म भर्खर जोइन गरेको, हिजो जोइन गरेको, अस्ति जोइन गरेको भन्नेहरू हुनुहुन्थ्यो। र मलाई कहाँ खुसी लाग्यो भन्दाखेरि म यहाँ लिस्ट हेरिरहेको छु, we are almost 40, हामी लगभग अहिले 40 जना जस्तो भयौँ। 40 जनामा लगभग धेरैजना चाहिँ छोरी मान्छे नै लाग्यो मलाई, र बोल्नुहुने पनि छोरी मान्छे नै। यहाँ अहिले एकजना बोल्नुभयो हाम्रो म्याडम अनु, अनि त्योभन्दा अगाडि हाम्रो एकजना म्याडमले बोल्नुभयो, त्योभन्दा अगाडि एकजना म्याडमले नै बोल्नुभयो है। कोही इन्डियाबाट आउनुहुँदो रहेछ, कोही नेपालबाट आउनुहुँदो रहेछ, कोही विदेशमा बसेर आफ्नो लाइफलाई स्ट्रगल गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। तर पनि आफ्नो टाइमलाई म्यानेज गरेर, चाहे राति होस् कि चाहे दिउँसो होस् कि चाहे आफ्नो व्यस्त टाइम होस् कि, त्यसलाई म्यानेज गरेर तपाईँहरू जुममा बस्नु भएको छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। देख्नेले डिएक्सन भनेको एउटा ठ्याक्क कम्पनीको नाम देख्छ, डिएक्सन भनेको एउटा कम्पनी भनेर देख्छ। यस्तो कति आयो, कति गयो, कति ठग्यो, कति खाइयो, कति गरियो भन्छन्। तर वास्तवमा हामीले डिएक्सन भन्दा पनि अहिलेको जमानाको सिस्टम चाहिँ के हो भनेर बुझ्नु जरुरत छ मेरो भनाइ। डिएक्सन भनेको त तपाईँले देख्नुभएको एउटा कम्पनी नै हो, त्यस्तो कम्पनी त हजारौँ छ र अझै आउँदैछन्। हेर्नु, संसारमा बिजनेस प्र्याक्टिस भएको धेरै छैन भएको, एकदम धेरै प्र्याक्टिस भएको 100 वर्ष जस्तो हुँदैछ। हुनु त पहिलादेखि नै गरेर आएको छ बिजनेस, तर जुन बिजनेसलाई एकदमै फस्टाएर लाने बिजनेस नै रहेछ अहिलेको जमानामा गर्नुपर्ने भनेर थालिएको चाहिँ 100 वर्ष भयो लगभग। र जुन अहिले तपाईँ हामीले प्र्याक्टिस गर्दैछौँ, कोसिस गर्दैछौँ एउटा डिएक्सनको मार्फतबाट एउटा नेटवर्क भनेको एउटा राम्रो रहेछ भनेर, यो धेरै भएको छैन। यसको हिस्ट्री लगभग 50 वर्षको भनेको बिजनेस गरेको एकदमै राम्रो हिस्ट्री 100 वर्ष हो भने नेटवर्कको मात्र 50 वर्ष हुँदैछ। र यो 50 वर्षको दौरानमा यस्तो धेरै कम्पनीहरू आयो होइन। सुरुमा राम्रै निस्केको छ कम्पनी, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। मल्टिलेभल मार्केटिङ भन्छ यसलाई, network marketing, pyramid, binary, matrix यस्तो सबै हुन्छ। सुरुमा राम्रै निस्केको छ संसारमा, कसैले कसैलाई बिगार्न होइन लुट्न भनेर निकालिएको छैन। तर बिचमा जसले चाहिँ एउटा फटाई काम सिक्छ नि राम्रोबाट, हो त्यस्तोले चाहिँ हामी तपाईँलाई धेरैले बिगारेको छ। र त्यो बिगारेकोले गर्दाखेरि हामीलाई एकदमै तर्साएको छ र हामीलाई धेरै ठगिएको छ। त्यही कारण हो आज हामीले डिएक्सनलाई पनि त्यति छिटो त्यति सजिलै विश्वास नगर्नु, बुझ्नुभयो नि। तर जसले बुझेको छ उसले राम्रो गरेको छ, जसले बुझ्नु चाहँदैछ उसलाई डिएक्सनले welcome गरेको छ। डिएक्सन कम्पनीले कहिले पनि हाम्रो कम्पनीको बोस भयो, हाम्रो टिम म्यानेजमेन्टको एउटा लिडरसिप व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले तैँले किन गरेनस्, तँ त मेम्बर रहेछस् भनेर कहिले हामीलाई फोन गर्ने, डिस्टर्ब गर्ने गर्दैन। किन भन्दाखेरि चोइस is yours. कम्पनीले राम्रो सिस्टम दिएको छ, राम्रो सिस्टम दिइसकेपछि जसले गर्छ उसलाई हुन्छ भनेर छोडिदिएको छ। हिजो मेरो प्रेजेन्टेसन थियो, हजुर कतिजना बस्नुभयो, मेरो हिजो प्रेजेन्टेसनमा मैले भनेको थिएँ होइन, तपाईँलाई जोसँग गर्नु मन लाग्छ टिमवर्क त्योसँग गर्ने हो। आफ्नो छिमेकीसँगै गर्नुपर्छ भन्ने, आफ्नो दाजुभाइसँगै गर्नुपर्छ भन्ने होइन, जोसँग इच्छा लाग्छ त्योसँग गर्ने हो। टिमवर्क भनेको त्यस्तो हुन्छ, बुझ्नुभयो नि। परिवार भनेको परिवार, आफ्नो परिवारसँगै बस्नु पर्यो, त्यो बाध्यता हो, त्यो त एउटा नेचरले बनाइदिएको हाम्रो परिवार हो। तर बिजनेस भनेको हामीले एउटै परिवारमा एउटै दाजुभाइसँग गर्नुपर्छ भन्ने होइन, जोसँग मन मिल्छ उसँग गर्ने हो बिजनेस भनेको।
सो त्यो भएर तपाईँ हामीले यदि इच्छा राखेको छ भने, यदि इच्छा छ भने तपाईँहरूले बिजनेस गर्दाखेरि तपाईँले आफ्नो छर छिमेकी दाजुभाइलाई मात्रै नहेर्नुहोस्। We are 7 billion people in the world. हामी 7 बिलियनभन्दा धेरै मान्छे छौँ भने तपाईँले सम्झिनुपर्छ, बुझ्नुभयो नि। सो यो प्लेटफर्म यस्तो प्लेटफर्म जहाँ वान वर्ल्ड वान मार्केटको कन्सेप्टमा हिँडेको छ र यो यति राम्रो युनिक प्लान छ, अरू कुनै कम्पनीमा छैन। प्लिज ट्राई it, तपाईँले ट्राई गर्नुहोस्। हुन त यहाँ अब आफ्नो टिमको कुरा गर्यो, यहाँ आफ्नो टिममा तपाईँहरू कोही पनि हुनुहुन्न होला, मेरो पनि यहाँ तपाईँहरू कोही हुनुहुन्न होला, तारा सरको यहाँ कोही हुनुहुन्न होला, होइन? यहाँ अहिले म्याडमहरू बोल्नुभयो, उहाँहरूको यहाँ लिडरहरू हुनुहुन्न होला, उहाँलाई जोइन गर्ने मान्छे नै यहाँ हुनुहुन्न होला। तर त्यो होइन, होइन मेरो लिडरै हुनुपर्छ, मेरो टिमै हुनुपर्छ भनेन। जसले सिकाउँछ ऊ गुरु हो, होइन? जसले गाइड गर्छ ऊ गुरु हो क्या। मलाई पनि मेरो स्पोन्सरले राम्रो गाइड गर्नुभयो, उहाँलाई रेस्पेक्ट गर्छु र त्यसो मात्रै होइन, अरूले पनि मलाई गाइड गर्नुभएको छ, अरूबाट पनि मैले धेरै प्रेरणा पाएको छु, मोटिभेसन पाएको छु, सिक्ने मौका पाएको छु, उहाँलाई पनि म गुरु नै मान्छु। सो जसले एउटै कम्पनीमा बसेर राम्रो काम गरेर उसले लिड गर्छ, लिडरसिपको एउटा भूमिका खेल्छ र त्यहाँबाट केही कुरा सिकिन्छ भने he is गुरु, होइन? हामीले सिक्दैछौँ भने हामी एउटा टिचरको छेउमा स्टुडेन्ट हुनुपर्छ र त्यही स्टुडेन्टले पछि फेरि टिचिङ गर्नुपर्ने हुन्छ कि। जस्तो हामी के गर्छौँ, हामी बच्चादेखि पढ्दै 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 जान्छौँ, त्यही टिचरको अन्डरमा बसेर पढायो हो, तर पछि के हुन्छ, त्यही टिचरको लेभलमा हामीले क्वालिफाइड गर्छौँ, हामीलाई हाम्रो क्वालिफिकेसन त्यहाँ पुग्छ र हामीले फेरि मसिनो बच्चाहरूलाई सिकाउनुपर्छ। सो यो कुरा बुझ्नु कि हाम्रोमा नि टिचिङ लर्निङ प्रोसेस भनेको एकदमै हुन्छ। र जो तपाईँहरू अहिले भन्नुभयो नि म भर्खर आएको, हिजो मात्रै जोइन गरेको भन्नुभयो होइन, मैले त भर्खर प्रोडक्ट खाएर अनुभव पाएको छु, मलाई खुसी लाग्यो, राम्रो लाग्यो भन्नुभयो। र एकजना अनु म्याडम भन्नेले अहिले लास्टमा प्रेजेन्टेसन दिनुभयो नि, उहाँले हस्बेन्डले गरेको कुरालाई उहाँले अँगाल्नु भएको छ। That's great, अवश्यम एकदम राम्रो गर्नुभएको छ। किनभने थोरै मान्छे यस्तो हुन्छ कि हस्बेन्डले गरेको कामलाई वाइफले एक्सेप्ट गर्ने, वाइफले गरेको कामलाई हस्बेन्डले एक्सेप्ट गर्ने, एकदमै थोरै हुन्छ र त्यो थोरै मध्येमा उहाँ पर्नु भएको छ। सो ग्रेट जब, एकदम राम्रो काम गर्नुपर्छ। तपाईँको हस्बेन्डले तपाईँलाई के कुरा सिकाउनु भएको थियो त्यसलाई रियलाइज गर्नुहोस्, एनालाइज गर्नुहोस्, रिस्टडी गर्नुहोस्, अनि तपाईँले यसलाई करियर बनाउनुहोस्। फ्युचरमा तपाईँको होइन, तपाईँको हस्बेन्डको होइन, तपाईँको नाम आउँछ, बुझ्नुभयो नि, जसले गर्छ उसको नाम आउँछ। सो त्यही भएर हस्बेन्डले देखाएको बाटोलाई तपाईँले अँगाल्नु भयो, एकदम राम्रो छ। तपाईँले सिक्नुपर्ने कुरा यहाँ सबै कुरो एभ्रिथिङ दिएको छ, जस्ट त्यसलाई थोरै सिक्ने र त्यसलाई एप्लाई गर्ने, आफूले लागू गर्ने कि। जस्तो हामीलाई चाहिने नलेज भनेको धेरै कुरा छैन, हामीलाई चाहिने नलेज भनेको कम्पनीको कुरा गर्नुपर्दाखेरि प्रोडक्टको नलेज हुनु पर्यो र त्यसको बेनिफिट हुनु पर्यो हामीसँग खाएर। Without testing there is no knowledge. डिएक्सनमा के भन्छ भन्दाखेरि तपाईँले प्रोडक्टलाई युज गर्नु भएन भने तपाईँले अर्कालाई अथवा थर्ड पर्सनलाई, सेकेन्ड पर्सनलाई कहिले पनि राम्रो कुरा सेयर गर्न सक्नुहुन्न भन्छ। किन भन्दाखेरि यो प्रोडक्टको नलेज भनेको आफूले खाएरै थाहा पाउने कुरा हो। विशेष गरेर पहिलाको बिजनेस अथवा अरू बिजनेस कस्तो हुन्छ भन्दाखेरि हामीले कसैको प्रोडक्ट ल्याउँछौँ र अनि हामीले स्टोरमा राखेर बेच्छौँ अथवा पसलमा राखेर बेच्छौँ, जुन कुरा हामीले म्याक्सिमम् युजै गरेको हुँदैन। चाहिएको कुराहरू जस्तै भनौँ न, तपाईँकोमा अब ग्रोसरी छ भने त्यहाँ तपाईँलाई चाहिने आवश्यक नुन, चामल, तेल युज गर्नुहुन्छ होला, तर त्यहाँको हरेक प्रोडक्ट तपाईँ युज गर्नुहुन्न भनेको तपाईँलाई त्यो प्रोडक्टको क्वालिटी, त्यसको बेनिफिट नै थाहा हुँदैन, तर तपाईँले पैसाको लागि बेचिरहनु भएको हुन्छ। त्यो त बिजनेस नै गर्नुभएको। हाम्रो पनि बिजनेस नै हो, तर कस्तो बिजनेस भन्दाखेरि हामीले एभ्री प्रोडक्ट, सबै प्रोडक्टको त्यसको अनुभव गरेको हुनुपर्छ र त्यो कुराको अनुभव छ भने हामीले कसैलाई झुटो बोलेर बेचिरहनु पर्दैन कि पर्छ त? तपाईँलाई टुथपेस्टको नलेज आफूलाई थाहा छ, बेनिफिट थाहा छ, टुथपेस्टले चाहिँ यस्तो काम गर्दो रहेछ, यस्तो यस्तोमा युज हुँदो रहेछ, मैले यो यो कामको लागि युज गरेँ मलाई बेनिफिट भयो, कफीको यस्तो यस्तो बेनिफिट रहेछ, मैले यो काम गरेँ मलाई राम्रो भयो भन्ने कुरा तपाईँले आफूले फिलिङ गरेपछि अर्कालाई बोल्नलाई झुटो बोल्नुपर्छ, बढाइ चढाइ कुरा गर्नुपर्छ, मिठो बोल्नुपर्छ, पर्दैन नि, चिप्लो घस्नु पर्दैन कि हामीले बोलेको बोलीमा। सो त्यो भएर टेस्ट your self first, हामीले आफै ट्राई गर्नुपर्छ। Use it, feel it and share it भन्छ क्या डिएक्सनले। तपाईँले प्रोडक्टलाई युज गरेकै हुनुपर्छ।
आफू चाहिँ युज नगर्ने अनि अर्कोलाई बेच्ने त त्यो भएन नि। तपाईँले बा अर्कोलाई बिख बेच्नुहुन्छ नि, अर्कोले शङ्का गर्दैन? गर्छ नि। टुथपेस्ट यति राम्रो छ, यति राम्रो छ, तपाईँले खानुहोस् लाउनुहोस्, यो खानु हुने टुथपेस्ट भन्छौँ हामी भन्छौँ, तर आफू नखाइ अर्कालाई भन्छौँ भने भरे उसले आफूलाई क्रस क्वेसन गर्दैन, हामीले के भन्ने, हामी त्यहीँ फ्लप हुन्छौँ। सो त्यो काम हामीले कहिले पनि गर्नु हुँदैन। डिएक्सनको प्रोडक्ट 100% क्वालिटीको छ। यही क्वालिटीको प्रोडक्ट भएकोले गर्दाखेरि वर्ल्डको मान्छेले एक्सेप्ट गरेको छ कि चाहे काला होस्, चाहे गोरा होस्, चाहे तपाईँ हामी जस्तो मान्छे होस् होइन, चाहे विद्वान होस्, चाहे नपढेको होस्, चाहे पढेको होस्, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे त्यो मान्छे अशिक्षित होस् अथवा जस्तो सुकै ठाउँको होस्, जो प्रोडक्टलाई चिनिसकेपछि उसले एक्सेप्ट गरेको छ, त्यत्तिकै गरेको छैन। यदि 27 वर्ष चलुन्जेलसम्ममा डिएक्सन प्रोडक्ट क्वालिटीको थिएन भने आज वर्ल्डको मान्छेले युज गर्ने थिएन र यो प्रोडक्ट बिक्री कहीँ पनि हुने थिएन। एउटा सम्झिनुहोस् तपाईँले, मलेसिया भनेको कस्तो देश हो? सेम लाइक नेपाल हो कि होइन? थोरै नेपालभन्दा अलिकति विकसित छ मलेसिया सट्ट हेर्दा, र देश पनि नेपालभन्दा धेरै ठुलो होइन। एउटा सानो भर्खर विकास हुँदै गरेको देशमा यति राम्रो क्वालिटी प्रोडक्ट उत्पादन गर्दैछ। यो डक्टर लिमलाई कति चुनौती थियो होला युरोप अमेरिकामा बेच्नलाई? सम्झिनुहोस् त एकपल्ट, धनी मान्छेलाई बेच्नु कति चुनौती थियो होला। गरिबलाई त हामी ढाँटेर गफ दिएर पनि बेच्छौँ अरे, तर धनी मान्छेलाई, पढेको लेखेको मान्छेलाई, विकसित मान्छेलाई कसरी बेच्न सक्यो होला लिमले? उहाँलाई चुनौती कस्तो थियो होला? यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ कि पक्कै पनि हामीले के कुरा बुझ्नु पर्यो, उसले बनाएको प्रोसेसिङ हुन नि, म्यानुफ्याक्चरिङ प्र्याक्टिस एकदम 100% क्वालिटी थियो र 100% क्वालिटीको मात्रै नभएर त्यो क्वालिटीको बेनिफिट चाहिँ 100% सरलाई दिएको कारणले गर्दाखेरि मान्छेले टेस्ट गर्यो, राम्रो भयो, बुझ्नुभयो नि। त्यही कारणले गर्दा आज संसारको मान्छेले युज गरेको छ। एकपटक हाम्रो फाउन्डर जर्मनीमा बोलाएको छ कि, अनि जर्मनीमा बोलाएर उसले हेल्थको बारेमा ट्रेनिङ दिएछ। अनि ट्रेनिङ गर्दा गर्दै डक्टर लिमले क्रस क्वेसन गरेर कि तपाईँले तपाईँको हेल्थको बारेमा हामीलाई नभन्नुहोस् न भनेर के, we are already educated भनेर कि, हामी पहिल्यै शिक्षित छौँ, हामी जर्मनीहरू भनेको हामी शिक्षित मान्छे हो, हामीलाई के हो स्वास्थ्य भन्ने कुरो सबै राम्रो थाहा छ भनेर के। हेर्नुहोस् त, उनीहरू आफै बोलान् तर उनीहरूले त्यस्तो क्रस क्वेसन गरेर, र त्यो उसले ट्रेनिङ दिएको मान्छेहरू सबै विद्वान थियो अरे, डक्टरहरू थियो अरे। र डक्टर लिम हाँसेर त्यहाँ के जवाफ दिनुभएको छ भन्दाखेरि, हेर्नुहोस् आज यही कारणले गर्दाखेरि विकसित मान्छेहरू पनि बिरामी छ भनेर कि, तपाईँहरू शिक्षित हुनुहुन्छ मलाई थाहा छ, तपाईँहरू डक्टर हो मलाई थाहा छ, तर पनि तपाईँहरूलाई नै मैले स्पिच दिनै आएको भनेर। र उनीहरूको क्वेसन चाहिँ के थियो अरे भन्दाखेरि हाम्रो जवाफ दिए भनेर के। अनि जवाफ के त क्वेसन भन्दाखेरि हामी चाहिँ म्याक्सिमम् अहिले के अरे यो डिप्रेसन हुन्छ, र अर्को कुरा डिप्रेसन भएपछि हाम्रो मान्छेले धेरै सुसाइड गर्छ, यसको सोल्युसन चाहिँ दिएन भनेर कि, तँसँग छ भने भनेर के। अनि डक्टर लिमले भनेर तिमीहरू सबै मालन्युट्रिसन परेछ भनेर कि। मालन्युट्रिसन भनेको के हो? लाइक कुपोषण जस्तो हो। कुपोषण भनेको कस्तो हुन्छ भन्दा दुई प्रकारको हुन्छ क्या, एउटा भनेको खानु नपाएर, एउटा भनेको खानु नजानेर हुन्छ कि, बुझ्नुभयो नि। अब जर्मनीहरू के भएर बिराम भएको थियो होला भन्दाखेरि उनीहरू खानु नजानेर के, खानु पायो तर जानेन। अब अफ्रिकनहरू के भयो, खानु पाएन, उनीहरू कुपोषणमा पर्यो। मैले भनेको ठिक भयो कि भएन सर, एकचोटि बोलिदिनुहोस् न।
एकदम सही हो सर, एकदम सही।
ठिक लाग्यो नि सर, रोचक छ?
एकदम एकदम सर, एकदम।
ओके। सो अब हेर्नुहोस्, डक्टर लिमले यो भन्दाखेरि तिमीहरूले मालन्युट्रिसनमा छौ भन्दाखेरि उनीहरू छक्क पऱ्यो कि कसरी भने, फेरि कसरी भन्दाखेरि तिमीहरू विकसित छौ तर तिमीहरूले खाएको खाना विकसित छैन। अफ्रिकनहरू बिचरा उनीहरू अशिक्षित छ, उनीहरूले खानु पाएन, उनीहरू गरिब छ, उनीहरू बिरामी छ, त्यो कारणले मालन्युट्रिसन परेछ। तिमीहरू त्यो कारणले मालन्युट्रिसन जुन तिमीहरूले खाएको खाना अनहेल्दी छ भनेको उनीहरू बढी बाटो जाने भए बढी फास्टफुड खाए कि, फास्टफुडमा अनहेल्दी हुन्छ। जब हामीले अनहेल्दी खाना खान्छौँ हामीलाई असर गर्ने दिमागमै हो सुरुमा। जब तपाईँ हामी धेरै व्यस्त हुन्छौँ नि, जति धेरै बिजी हुन्छौँ त्यति धेरै उसले खाना फास्टफुड खान्छ, त्यो बाध्यता हो। किनभने उसले घरमा बसेर राम्रो गरेर प्रिपेयर गरेर अर्ग्यानिक कुरो खानु जान्दैन कि उनीहरूले, ए भ्याउँदैन, सरी भ्याउँदैन, थाहा त हुन्छ तर भ्याउँदैन। नभ्याएपछि जस्तो पायो त्यस्तै खाएर छाक टार्नु पर्ने स्थिति हुन्छ। त्यो चाहिँ एउटा बानी भएपछि आज भोलि एक महिना दुई महिना एक वर्ष दुई वर्ष 3 वर्ष 4 वर्ष त्यो स्लो पोइजन भएर काम गरिरहेको हुन्छ त्यसले, र त्यो स्लो पोइजनले चाहिँ उनीहरूलाई मेन्टली टर्चर गरेको हुन्छ। अनि विभिन्न सोचाइ आउँछ, त्यो राम्रो सोच्ने उनीहरूले चिज खानु पाएको हुँदैन र उनीहरूलाई एकदमै ह्याङओभर हुन्छ अनि उनीहरूले सुसाइड गर्छ कि, बुझ्नुभयो भने। अफ्रिकामा त्यस्तो सुसाइड हुँदैन। कस्तो सुसाइड हुन्छ भन्दा उनीहरू चाहिँ बिचरा खानु नपाएर उनीहरूको मर्नुपर्छ कि उनीहरू चाहिँ। सो यो कुरामा अब तिमीहरूले मेरो प्रोडक्ट खानु पर्दैन, तिमीहरूले मात्र स्टोरमा गएर अर्ग्यानिक भेजिटेबल ल्याऊ, 4-5वटा भेजिटेबल ल्याऊ, त्यसलाई सेलेक्ट गरेर अर्ग्यानिक चिजहरू ल्याएर तिमीहरू त्यसलाई ट्याक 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 काट, सानो सानो पिस बनाऊ र त्यसलाई मजाले सादा पानीमा बोइल गरेर त्यसको सुप पिउ त, त्यसले तेरो बडीलाई बोल्न बाध्य बनाउँछ भनेको छ कि। भनेको जब त्यो सुप खान्छौँ, त्यो सुप खाँदा चाहिँ त्यो शरीरमा साराङ सिरिङ गर्यो, नसाहरूमा जाराङ जिरिङ गर्यो, दिमागमा कस्तो कस्तो गर्यो भने चाहिँ तैँले त्यो बुझ्नुपर्छ कि तेरो शरीरमा सबै शरीर चाहिँ केमिकलै केमिकल छ भनेको तेरो शरीरमा चाहिने न्युट्रिसन केही पनि छैन बुझ्नुपर्छ। किन भन्दाखेरि जुन तैँले खान्छस् त्यो खानेकुरा त अर्ग्यानिक छ, अर्ग्यानिक त राम्रो न्युट्रिसन दिन्छ। तेरो शरीरमा चाहिँ तैँले दबाई खाएर, तैँले त्यो मेन्टलको दबाई खाएर, डिप्रेसनको दबाई खाएर तेरो शरीरभित्र केमिकल केमिकल छ, त्यो कुरो त्यसले देखाउँछ। यदि त्यो देखायो भने तँ अनहेल्दी हो भनेर डक्टर लिमले भनेको थियो अरे कि। ओके, यसमा हामीले स्वीकार्यौँ। सो तेरो के छ त भनेर के फेरि अब तेरो शरीरमा जति पनि डिटक्सिफाई गर्नुपर्ने, क्लिन्सिङ गर्नुपर्ने तेरो शरीरमा छ, कोलेस्ट्रोल, फ्याट भयो, त्यस्तो डिजिज भयो, अथवा नचाहिने ब्लड भयो, अथवा नचाहिने शरीरभित्रको पानी भयो, अथवा हरेक कुरा अनहेल्दी खानाहरू छ, केमिकल छ भने त्यसलाई मेरो शरीरबाट सफा गरिदिने चिज छ। त्यसले जो तिमीहरू डक्टर छौ, जसरी मान्छेलाई टेक केयर गर्छ, बिरामीलाई उपचार गर्नको लागि तिमीहरूले हरेक मेसिनहरू युज गरेर बिराम पत्ता लगाएर दबाई दिन्छौ, मेरो प्रोडक्टले त्यही डक्टरको काम गर्छ, उसले आफै बोल्छ। जब यो कुरोमा राम्रो एक्सप्लेनेसन भयो नि, अनि डक्टर लिमले स्वीकारेर जर्मनीमा प्रोडक्ट आएको। Can you believe that? तपाईँहरू त्यो विश्वास गर्नुहुन्छ? सो हामीले स्टडी गर्दा यस्तो कुराहरू स्टडी गर्नुपर्छ। अब यो कुरा मैले कसैबाट सुनेको होइन, फेरि यो कुनै लिडरबाट कुनै ट्रेनरबाट सुनेको कुरा होइन, मैले स्वयं डक्टर लिमको भिडियो हेरेर सुनेको, बुझ्नुभयो नि, डक्टर लिमको आफ्नै भिडियो। सो म पहिले सुरुमा कस्तो थिएँ भन्दाखेरि, जब मैले डिएक्सन चाहिँ मैले गर्नुपर्छ भनेर लागि पर्दाखेरि म कसैको प्रायः कुरा सुन्थिनँ, म डाइरेक्ट भिडियो हेर्थेँ कि। म सिडी चक्का किनेर सिडी चक्कालाई लगाएर म त्यो एउटा भिडियोलाई रिपिट गरी गरी सुन्थेँ। म त्यो वर्डको मिनिङ सुद्धा म बुझ्ने गरेर म सुन्थेँ र त्यसरी मैले ट्रस्ट गरेको कम्पनी हो। सो यस्तो राम्रो कम्पनी तपाईँहरूले पाएको छौँ होइन। तपाईँहरू अहिले यति धेरै रातसम्म बस्नु भएको छ होइन, कसैको 12 बज्यो, कसैको 1 बज्यो होला, कसैको 2 बज्यो होला होइन, तर पनि तपाईँहरू बस्नु भएको छ। सो यो बस्नुको फाइदा भनेको तपाईँहरूले पछि लिनु सक्नुपर्छ, बुझ्नुभयो नि। तपाईँहरूले पछि अहिले बसेको समयलाई युज गरेर पछि फाइदा लिनुभयो भने त्यो हो कि फ्युचर भनेको, लाइफ भनेको त्यो। हाम्रो चाहना भनेको जहिले पनि मलाई चाहिँ रोग नलागे हुन्थ्यो होइन, मलाई दुःख नपरे हुन्थ्यो होइन, म चाहिँ सुखै सुखमा बस्नु पाए हुन्थ्यो, मैले चाहेको देश विदेश घुम्नु पाए हुन्थ्यो, यही हुन्छ कि हाम्रो चाहना भनेको। यो कुराहरू सबै कुरा डिएक्सनले दिन्छ। डिएक्सनमा के पाउँछ भनेर नआउनुहोस् के, डिएक्सनमा के कुरो चाहिँ पाइँदैन होला भनेर आउनुहोस्, बुझ्नुभयो नि? यो कुरा बुझ्नुहुन्छ नि तपाईँहरू। डिएक्सनमा के कुरो चाहिँ पाउँदैन त भन्ने यो क्वेसन गर्नुभयो भने एभ्रिथिङ छ भन्नु खोजेको, बुझ्नुभयो नि? एभ्रिथिङ छ। तपाईँ संसार घुम्नुहुन्छ कि डिएक्सनमै छ, तपाईँ हेल्दी प्रोडक्ट खानुहुन्छ कि डिएक्सनमै छ, तपाईँ बिराम जाति बनाउनुहुन्छ कि डिएक्सनमै छ, तपाईँ अथाह सम्पत्ति कमाउनुहुन्छ कि डिएक्सनमै छ, तपाईँ संसारको साथीभाइ बनाउन चाहनुहुन्छ कि डिएक्सनमै छ, तपाईँको फ्यामिलीलाई एउटा वेल डेभलप बनाउनुहुन्छ, विकसित बनाउनुहुन्छ तपाईँको फ्यामिलीलाई, डिएक्सनले सिकाउँछ। तपाईँलाई डक्टरको नलेज चाहियो, डिएक्सनले सिकाउँछ। तपाईँलाई हेल्थको नलेज चाहियो, डक्टर यो डिएक्सनले सिकाउँछ। प्रोडक्टको नलेज डिएक्सनले सिकाउँछ। What is medicine, what is hospital, who is doctor, यसले सिकाउँछ। हामी सबै मान्छे डक्टर बन्न सक्दैनौँ, आफ्नो एम हुन्छ, हबी हुन्छ, त्यो अनुसार हामी काम गर्छौँ। तर हेल्थको नलेज सबैलाई चाहिन्छ। So DXN is the alternative, बुझ्नुभयो भने। त्यस कारणले गर्दाखेरि तपाईँहरू आउनुहोस्, तपाईँहरूको अब कतिले डाटा चलाउनुहुन्छ होला, त्यसमा खर्च हुन्छ, त्यो खर्च तपाईँको लगानी सम्झिनुहोस्। तपाईँहरूको समय, तपाईँहरूको अहिले समय बर्बाद भइरहेछ होइन, तर यसलाई बर्बादी नसम्झिनुहोस्। मैले समय चाहिँ सही ठाउँमा प्रयोग गरिरहेको छु भनेर सम्झिनुहोस्। म पहिला त्यस्तै थिएँ, यति धेरै समय यसलाई डिएक्सनलाई दिन्थेँ, तर त्यो मैले त्यो मिनेट मिनेटलाई युज गरेको थिएँ र त्यो युज गरेको कारणले गर्दा आज म तपाईँहरूको अगाडि कन्फिडेन्ट बोलिरहेको छु कि मसँग कुनै हेजिटेसन छैन, म तपाईँहरूलाई कुनै पनि कुरा ढाँट्नु सक्दिनँ कि, र मेरो शब्दमा कुनै एउटा झुट्टो हुँदैन। ममा कन्फिडेन्स छ, म फियर छु कि। सो तपाईँहरू त्यसरी भएर आउनुहोस्। We are human being, हामी मानव हो, सबै एउटै हो। तपाईँ जुनै कन्ट्रीमा बस्नुहोस्, तपाईँ जे खानुहोस् होइन, जे गर्नुहोस्, हामी मान्छे हो। हामी एकअर्कामा सेयर गऱ्यौँ भने हाम्रो मित्रता बन्छ कि। सो डिएक्सनले फ्रेन्डसिप हुन सिकाउँछ, कसरी फ्रेन्डसिप गर्ने, कसरी रिलेसन राख्ने त्यो कुरा सिकाउँछ। सो मेरो इन्ट्रेस्ट इच्छा भनेको के छ भन्दाखेरि म पनि संसार घुम्ने हो होइन। अहिले कोभिड-19ले गर्दाखेरि हामी टुरमा जान पाएको छैन। एभ्री इयर म टुरमा पर्छु कि, एभ्री इयर। यो मेरो तपाईँलाई कुनै पनि एउटा गफ होइन, जुन डिएक्सनले दिने फेसिलिटी मैले पनि युज गर्दैछु भन्नु खोजेको। एभ्री इयर पर्छु, तर कोभिड-19ले अहिले पुरा डिस्टर्ब गरेको छ। तर पनि मेरो इच्छा के छ, डिएक्सनको जुन आइटिएस टुरमा क्वालिफिकेसन हामी परेर पनि जानु नपाउँदा मलाई मन दुख छैन। म डिएक्सनको बोनसले घुम्छु कि संसार, बुझ्नुभयो? म डिएक्सनले अल्टरनेटिभ दिएको छ कि खुसी कसरी गर्ने, इन्जोय गर्ने भन्दाखेरि डिएक्सनले बोनस पनि दिएको छ, प्लस उसले टुरमा जानु भनेर आफै क्वालिफाइड गर्ने एउटा सिस्टम पनि दिएको छ। टुरमा जानलाई क्वालिफाइड गर्नको लागि हामी त्यसमा काम गर्छौँ, हामी टुरमा जान्छौँ, इन्जोय गर्छौँ। तर यस्ता यस्ता स्थितिहरू आउँछ, परिस्थिति आउँछ जहाँ हामी हिँड्नु पनि सक्दैनौँ। अब कम्पनीले त्यसरी टिम टिम लाने कुरा हुँदैन, संसार डुलाउने कुरै हुँदैन, त्यो मिल्दै मिल्दैन। तर म पर्सनली डिएक्सकै प्रोडक्टले संसार घुम्न सक्छु कि। I have a plan. So my first tour will be in Nepal and India. मेरो फर्स्ट टुर म नेपाल इन्डियामै गर्दैछु म डिएक्सनकै पैसाले। सो यो खालको तपाईँहरूले थट्स ड्रिमहरू राख्नुहोस् क्या, तपाईँहरूको इच्छा पुरा हुन्छ। सो यति भन्दै जति बोले पनि उति नै हो, जति बोले पनि त्यति नै बोल्नु मन लाग्छ। आफ्नो समयको ख्याल गर्नुपर्छ, सुत्नुपर्छ। म सुत्दाखेरि के भन्छु भने जहिले पनि तपाईँहरूले टेन्सन लिएर सुत्ने होइन क्या। हाम्रो टाउको कहिले तातो हुनु हुँदैन। तपाईँ हाम्रो एउटा बिराम छ नि, खुट्टा चिसो हुने, बुझ्नुभयो नि? खुट्टालाई चिसो राख्नु हुँदैन, खुट्टा तातो भएको राम्रो हुन्छ। पोल्नु बिराम हो तर तातो हुनु राम्रो हो। तर सो त्यो भएर टाउकोलाई तातो बनाउनु भनेको राम्रो होइन, टाउकोलाई चिसो बनाएर राख्नुहोस्, चिसो पानी पिएर सुत्नुहोस्। जति धेरै तपाईँको टाउको चिसो हुन्छ तपाईँको त्यति धेरै दिमाग तेजिलो हुन्छ। र जहिले पनि तपाईँ सुत्नु हुँदाखेरि एउटा रिल्याक्स गरेर सुत्नुहोस् कि तपाईँलाई कसरी सुत्दा राम्रो हुन्छ, सिरानी लाएर सुत्दा राम्रो हुन्छ कि सिरानी नलाइकन सुत्दा राम्रो हुन्छ कि बेडमा सुत्दा राम्रो हुन्छ कि अथवा भुइँमा फ्लोरमा कार्पेट ओछ्याएर सुत्दा राम्रो हुन्छ कि तपाईँलाई कसरी सुत्दाखेरि सजिलो लाग्छ त्यसरी सुतेर एटलिस्ट 8 घन्टा सुत्नुहोस्। तपाईँले प्र्याक्टिस गर्नुभएको छ होला नि, कोही बेला 4 बजी उठेर काम गर्नुहुन्छ कस्तो हुन्छ, कोही बेला 6 घन्टा सुतेर काम गर्नुहुन्छ कस्तो हुन्छ, कोही बेला 8 घन्टा सुतेर काम गर्नुहुन्छ कस्तो हुन्छ, त्यो आफूले महसुस गर्ने हो कि। 4 घन्टा सुतेर उठ्नु भनेको त्यो मातेको मान्छे के बिरामी हुन्छ। 6 घन्टा सुतेर काम गर्दा पनि बिहान उठेर त्यति हाम्रो शरीरलाई राम्रो हुँदैन, कम्फर्टेबल हुँदैन। तर 8 घन्टा दिनु सुत्नुहोस् त, मजाले तपाईँको निद्रा पुगेको हुन्छ र तपाईँले मजाले सहज तरिकाले तपाईँको आफ्नो दिउँसोको काम गर्न सक्नुहुन्छ। म त मेरो शरीरलाई रिल्याक्स गरेर सुत्छु, कोही बेला म बेडमा सुत्छु, कोही बेला म भुइँमा सुत्छु, तर म मेरो निद्रालाई कम्प्लिट बनाउँछु। 8 घन्टादेखि लिएर 9 घन्टा मजाले सुत्छु। अब हिजो मेरो प्रोग्राम थियो ट्रेनिङ, अब मेरो बिहानको टाइम उठेर मैले प्रेजेन्टेसन दिनुपर्ने, तर मैले आनन्दले 9 घन्टा सुतेर उठेर प्रेजेन्टेसन दिएको छ। यो खालको हुनुपर्छ कि हाम्रो डे टु डे लाइफको एक्टिभिटिजहरू। सो कुनै पनि काम गर्दाखेरि आत्तिनुभन्दा पहिला म यसलाई कति रिल्याक्स तरिकाले कसरी गर्न सक्छु भन्ने प्लानमा हिँड्नु पऱ्यो, so that we can do that. त्यस कारण हामी त्यो काम गर्न सक्छौँ क्या। र यति भन्दै आज म विशेष गरेर जति पनि लेडिस साथीहरू हुनुहुन्छ यहाँ, म तपाईँहरूलाई साथीहरू भन्छु होइन, हामी टिममा काम गर्ने मान्छे, तपाईँहरूलाई विशेष धन्यवाद। तपाईँहरूले यति धैर्य गरेर आफ्नो प्रेजेन्टेसनहरू दिनुभयो, ट्राई गर्दै हुनुहुन्छ, मैले पनि ट्राई गरेर आएको, we are on the way होइन। लाइफ भनेको मान्छेले what is life भन्छ नि, जिन्दगी भनेको के हो भन्छ नि, जिन्दगी भनेको आफ्नो तरिकाबाट परिभाषा गर्छ कि मान्छेले, एक्सप्लेनेसन दिन्छ। But I can say life is experience.
लाइफ भनेको अनुभव हो। हामीले सिकेर कहिले सिकिँदैन, सिक्दा सिक्दै जिन्दगी जाने हो, सिक्दा सिक्दै बुढो हुन्छ, सिक्दा सिक्दै मान्छे मर्ने हो। इक्जाम्पल, तपाईँ हामी बच्चा थियौँ, बच्चामा जब हाम्रो ज्ञान आउँछ नि, 6-7 वर्षको बुद्धि आउँछ नि, अनि हामीलाई साथीभाइसँग खेल्नुपर्ने रहेछ भन्ने कुरो त्यहाँ विवेक बढ्छ मेन्टल्ली, अनि त्यहाँबाट पढ्नु पनि पर्ने रहेछ कुरो त्यहाँ आउँछ कि, किनभने बाबाले स्कुल लगाइदिन्छ, पढ्नु सिकाउँछ, खेल्नु सिकाउँछ। त्यहाँ खेल्दाखेरि पढ्दाखेरि अनुभव हुन्छ, ओहो पढ्दा यस्तो पो हुँदो रहेछ थाहा पाइन्छ, खेल्दा यस्तो पो हुने रहेछ त थाहा पाइन्छ। जब 10-12 वर्ष पुग्छ अलिक म्याच्योर हुन्छ, बढ्दै जान्छ, उसले धेरै कुरा सिक्दै सिक्दै जान्छ। जब उसले पढिसक्छ उसले त्यहाँ पनि सिकेकै हुन्छ, ओहो मैले त अब पढिसकेँ, म त मेरो टिनेजर पास गरेँ, अब मैले त के मेरो लाइफको लागि काम गर्नुपर्ने रहेछ, उसले काम गर्छ। अनि त्यो काम गर्छ, त्यो काममा पनि अनुभव गर्छ। भनेको लाइफ is experience हो कि। हामी टिनेजरमा लभ गर्छौँ, त्यो एउटा हाम्रो गडले दिएको, नेचरले दिएको त्यो हामीलाई गिफ्ट हो कि। लभ गर्छौँ, लभ पनि हाम्रो के हुन्छ, अनुभव हुन्छ। अनि लभ पढ्दा पढ्दा त्यो एफेयरमै हामी बिहा गर्छौँ, त्यो अफेयर पनि एक्सपिरियन्स हो, बिहे पनि एक्सपिरियन्स हो। जब बिहे गर्छौँ, बिहे गरेपछि हाम्रो बच्चा हुन्छ, बच्चा पनि के हो, त्यो अनुभव हो कि ओहो नानीको आमा हुँदा बाउ हुँदा त यस्तो पो हुँदो रहेछ त, अनुभव हो। पढाउनु पर्ने रहेछ, त्यो पनि अनुभव हो, बुझ्नुभयो नि। सो हामीले जति धेरै हामीले काम गर्दै जानुपर्छ त्यति धेरै हाम्रो एक्सपिरियन्स हुन्छ। सो लाइफ is experience. त्यो भएर डिएक्सनमा तपाईँ के सिक्नुहुन्छ, सिक्दै जानु, सिक्दै जानु, सिक्दै जानु, सिकेको कुरा सेयर गर्दै जानुहोस्, फेरि राख्ने होइन। राख्नुभन्दा तपाईँले कसैलाई पनि एउटा तपाईँको स्टुडेन्ट निकाल्न सक्नुहुन्न क्या, प्रोडक्सन हुनु पऱ्यो तपाईँको। सो त्यही भएर डिएक्सनले त्यो कुरो सिकाएको छ, तपाईँहरू अँगाल्नुहोस्। सो यति भन्दै फेरि फेरि हामी कुरा गरौँला। विशेष गरेर मैले फेरि पनि तपाईँहरू छोरी मान्छेलाई धेरै धेरै धन्यवाद दिएँ। तपाईँहरूको हस्बेन्डले डिएक्सन ल्याउनु भएको भने प्लिज हेल्प देम। तपाईँको अब तपाईँले ल्याउनु भएको छ, हस्बेन्डलाई गाइड गर्नु छ भने प्लिज हस्बेन्डलाई राम्रो कुरा सिकाउनुहोस्। तपाईँले ल्याउनु भएको कुरा यस्तो छ भने तपाईँले उहाँलाई अझै धेरै कोसिस गर्नुहोस् र टिमवर्क भएर गर्नुहोस्, घरबाटै सुरु गर्नुहोस्, आफ्नै हस्बेन्ड एन्ड वाइफबाट, कपालबाट सुरु गर्नुहोस्। Future is bright here. So यही कुरा तपाईँले नानीहरूलाई कपी गराउनुहोस्, नानीहरूले त्यही कुरा सिक्छ भन्दै तपाईँहरूको लागि have a wonderful night, enjoy it. Thank you sir.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज सर।